यतिबेला सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वीसुब्बा गुरुङको एउटा अभिव्यक्तिलाई लिएर सर्वत्र विरोध भइरहेको छ। त्यो हो महानिरीक्षकको जिब्रो थुत्नुपर्ने भनी दिएको अभिव्यक्ति। मन्त्री गुरुङले पोखराको एउटा कार्यक्रममा नेपाल प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवरले प्रहरी समायोजनबारे दिएको अभिव्यक्तिलाई लिएर उनको जिब्रो थुत्नुपर्ने बताएको अभिव्यक्तिलाई लिएर अहिले सांसद, मन्त्री, पूर्व प्रहरी महानिरीक्षकदेखि आम सर्वसाधारणबाट उनको आलोचना भइरहेको छ। हुन त नेताहरूले यस्ता अभिव्यक्ति दिनु कुनै नौलो विषय भने होइन। नेताहरूको यस्तै अभिव्यक्तिले बेला बेला राजनीतिक वृत्त गरमाएको हुन्छ। यसबेला भने मन्त्री गुरुङको चर्चा परिचर्चा भइरहेको छ। उनको यही अभिव्यक्तिलाई लिएर सोमबार मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले अनावश्यक अभिव्यक्ति नदिन सचेत गराएको कुरा स्वयं मन्त्री गुरुङले नै स्वीकार गरेका थिए। प्रधानमन्त्रीले एकपटकलाई क्षम्य भएको भन्दै भविष्यमा यसरी जथाभावी नबोल्न भनी उनलाई सचेत गराएका हुन्। सोमबार काठमाडौँको एक कार्यक्रममा 2 घण्टा ढिलो गरी पुगेका मन्त्री गुरुङले आफू प्रधानमन्त्रीलाई भेट्न गएको र आफूले शनिबार दिएको अभिव्यक्तिमा सचेत गराएको स्वीकार गरेका थिए। तर यत्तिकैमा यो विषय टुङ्गिएको भने छैन। मन्त्री गुरुङको अभिव्यक्तिलाई लिएर संसदमै आवाज उठेको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा कंग्रेसकै सांसदले मन्त्रीको जिब्रोमा ब्रेक लगाउन आग्रह गरेका छन्। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै कंग्रेस सांसद रामहरि खतिवड़ाले संचार मन्त्री गुरुङले केही दिन अघि नेपाल प्रहरीको महानिरीक्षकको जिब्रो थुत्नु पर्दछ भन्ने अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका हुन्। उनले सो अभिव्यक्तिको सम्बन्धमा संसदमा जवाब दिन माग गर्दै मन्त्रीहरूलाई जिब्रोमा ब्रेक लगाउन आग्रह गरे।
म सत्तारूढ पक्षकै सांसद हुँ, तर मान्य सूचना तथा सञ्चार मन्त्रीज्यूले केही दिन पहिला नेपाल प्रहरीका आइजिपीको जिब्रो थुत्नु पर्दछ भनेर अभिव्यक्ति दिनुभएछ। यो अभिव्यक्ति आपत्तिजनक छ। मन्त्रीहरूलाई अनुरोध गर्न चाहन्छु, जिब्रोमा ब्रेक लगाइयोस्। अन्त कहाँ कहाँ लाउनु पर्ने ब्रेक लाग्दै गर्ला, तर मन्त्रीहरूले चाहिँ जिब्रोमा ब्रेक लाएर बोल्ने गरियोस्।
यता कंग्रेसकै नेताले संचार मन्त्रीको अभिव्यक्तिलाई लिएर आपत्ति जनाइरहँदा गृहमन्त्री भने उनको बचाउमा देखिएका छन्। गृहमन्त्री रमेश लेखकले गुरुङको अभिव्यक्तिका विषयमा आफूले कुरा गरेको र सो विषय अब सकिएको बताएका छन्। मंगलबार प्रेस युनियन कैलालीले धनगढ़ी विमानस्थलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै गृहमन्त्री लेखकले सो कुरा बताएका हुन्।
मेरो कुरा भएको छ, उहाँले कुनै सन्दर्भमा त्यो भनेको हो, जुन ढङ्गले बाहिर आयो मैले त्यो सन्दर्भमा त्यो किसिमले भनेको होइन, कुनै सन्दर्भमा सामान्य विषयमा नै भनिएको हो भनेर भन्नुभएको छ। त्यो कुरा सकिसक्यो।
यसैबीच अमर्यादित अभिव्यक्ति दिएको भन्दै 17 जना पूर्व आईजीबीहरूले भने गुरुङलाई बर्खास्त गर्न माग गरेका छन्। उनीहरूले मन्त्री गुरुङलाई कार्यवाही गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण समेत गराएका हुन्। वर्तमान प्रहरी महानिरीक्षकले प्रहरी समायोजन सम्बन्धी कानून आए मान्दिन भनेको आफैले कतै सुनेको भन्दै मन्त्री गुरुङले संघीय प्रहरी ऐन लागू गर्दिन भनेर प्रहरी प्रमुखले भनेको भन्दै उनको जिब्रो थुत्नुपर्ने बताएका थिए। प्रधानमन्त्री ओलीले भने यस पटकलाई सचेत गराएको भन्दै यस्ता खालका अभिव्यक्ति जिम्मेवार पदमा बसेर नदिन आग्रह गरेको स्वयं मन्त्री गुरुङले स्वीकार गरेका छन्। तर यस्ता अमर्यादित अभिव्यक्ति दिएको भन्दै पूर्व आईजीबीहरूले बर्खास्त गर्नुपर्नेमा जोड़ दिएका छन्। ग्लोबल न्यूजका लागि मीरा साउद, काठमाडौँ।